मेरो घर स्याङ्जा हो, मेरो नाम मनु हो। हिजो हजुरले मलाई प्रार्थना गरेर पानी दिनुभएको थियो, अनि पानी खाना भनेर प्रार्थना गरिदिनु भएको थियो। त्यो पानी खाएपछि अनि बेलुकी राति उल्टे आयो, बेसनी उल्टे आयो, प्रार्थना गर्नु बस्दा उल्टे आयो। अनि शरीरहरू पनि हल्का भयो। अनि शरीरहरू त अहिले यहाँ थोरै र अनि यो दाहिनेपट्टि नि त्यो मैले बेला बेलामा सपनामा देख्थेँ नि मरेको मान्छे मेरो हजुरआमा, सुन्नुभयो?
सुन्दैछु।
अनि उहाँलाई मैले आज बिहानदेखि मैले उहाँको छाया देखिराखेको छु कि दाहिनेपट्टि उहीँ उभिएर। अनि कति प्रार्थना गर्छु उसो गर्छु हुँदै हुन्न नि, अनि एकदम अप्ठ्यारो एकदम गाह्रो भयो जस्तो भएर म आत्तिराखेको छु के, त्यही भएर हजुरलाई फोन गरेको।
अनि पानी पिएपछि के के भयो? राति निन्द्रा लाग्यो राम्रो?
राम्रो निद्रा लाग्यो। अनि पछि के अरे शरीर पनि हल्का भयो। अनि बेसनी उल्टे आयो। अनि पेटको उसहरू भएको थियो के अरे अहिले यो दाहिनेपट्टि एकदम त्यो आमालाई छाया के कालो छाया आमाको फेस अनुसार त्यस्तो देखिराखेको छु के।
अब त्यो सबै पानी पिएपछि भित्रबाट परमेश्वरले निकाल्नुभयो, अनि बाहिरबाट ऐना सरी छल्दैछ, यसो साथी बनाउन आएको, त्यो पनि जान्छ, त्यो पनि जान्छ।
यतापट्टिको भागमा म एकदम आत्तिरहेको छु अहिले, भारी हुने एकदम उस भइराखेको छ के, पेटबाट हल्का भयो शरीर, यतापट्टि आमाको त्यो छाया शरीर सपनामा पहिला बेला बेलामा देखिराख्नुहुन्थ्यो के उहाँ।
अब त्यो पनि जान्छ, त्यसले मित लाउन छोड्छ। भित्रको मित लगाइदिएको थियो प्रार्थनाको पानीले, नाता तोडिदियो। अब फेरि बाहिरबाट यसो नाता गाँच्दैछ, त्यो पनि जान्छ आजदेखि।
भयो चाहिँ मानेको छु कि त्यस्तो भइरहेको। बिहान देखाउनु, बिहान राति सुतेर आनन्द भयो, आनन्द निद्रा आयो। बिहान उठेर प्रार्थना गर्न बसेदेखि यतापट्टिको भागमा खडा भएर के मसँगै यसरी सामान्य यसरी नै हजुर म त्यस्तो देखिराखेको छु के।
अनि त्यसलाई भन्नु त के हो हजुरआमा कहाँ छेउ कि स्वर्ग जाने मसँग भन्नु त उतै फिर्केर एकचोटि।
मलाई यस्तो केही जान्दिनँ, मलाई थाहा छैन, म भर्खर भर्खरको हेर्न, त्यही भएर मलाई एकदम डर लाग्छ कि यहीँ साथैमा आएर यस्तो कुरा यस्तो देखेर के म एकदम आत्तिएर के हो कसो। अनि यो भाग पनि एकदम भारी गराउने के, कतापट्टि हुन्छ
पानी ल्याउनु अझै पानी।
त्यो त त्यो हाँस्ने कलाकार के
त्यतापट्टि एकदम भारी बनाउने के।
ऊ जस्तै पो लाग्दैछ क्यारे, क्यारे त्यो के भन्थ्यो नि भन न,
यो
क्यारे त्यो हाँस्ने कलाकार छ नि त्यो सुन्तोली, सुन्तोली जस्तै मजाले बोल्नु हुँदो रहेछ हाम्रो बहिनी।
सुन्ते
ल अब सुन्तोली।
दुरुम्सेको बुढी जस्तै।
अनि अब बत्तिसमा लिएको छै छैन?
म बत्तिसमा लिएको छु बुवा, हल्का हल्का कालो देखेको हो, अनुहार चाहिँ देखेको छैन मैले।
हेर त शैतान सामने सामने यीशुको नाममा
मलाई दुःख नदेऊ, मसँग स्वर्गमा जाने आमा,
हेर त शैतान
हिँड्नु मसँग स्वर्गमा, मेरो खानदानमा कोही छैनन्, हजुर र म जाने खानदान।
यीशुको नाममा।
अब देख्यो कि देखेन? अब हेर्नुहोस् त, अब देख्छ यताउता।
तल तल कालो कालो देखिराखेको के अरे। अब माथि त जाऊ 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 बाटो जाऊ।
अब यता, अब मलाई हेरिराख्नु, अब त्यसलाई केही देखिँदैन। अब त्यसरी नभन्ने, त्यो अब त्यो के भन्छ हजुरआमा होइन, त्यो शैतानले हजुरआमाको रूपमा आएको, तपाईँलाई तर्साउन, डर देखाउन।
त्यसो भन्नु हुँदैन, माया गर्नु त्यसलाई।
उसले डर देखाएर तर्सायो भने तपाईँभित्र इन्ट्री हुन सक्छ।
माया गर्नुहुन्थ्यो कि आमाले मलाई, हजुरआमाले माया गर्नुहुन्थ्यो के पहिला जिउँदो छँदा।
त्यही भएर त्यो शैतानले हजुरआमा भएकै ठाउँमा नर्कमा लानु आएको कि डर देखाउन, नडराउनु, त्यो शैतान हो। त्यसलाई भन्ने, ए शैतान यीशुको नाममा जा।
कति डराउँछ र आज बिहानदेखि एकदम डर मात्रै लाग्यो। हिजो रातिबाट मलाई डर लाग्यो सुत्दाखेरिबाट, मनमा झसङ झसङ आमाको आत्मा आयो, उसमा आयो, प्रार्थना गरेँ, सुत्न लाग्दा उल्टे बेसनै आयो, बेसनै आयो। हजुरको पानी खाएर मैले उल्टे गरेँ, बेसनै उल्टे गरेँ। अनि पछि प्रार्थना गरेर अनि सुतेँ। अनि कहिल्यै त्यस्तो हुन्थेन, मनमा एकदम डरको आत्मा अनि आमाको आत्मा आयो। अनि पछि मैले गीत सुन्दै सुतेँ, निद्रा त राम्रो लाग्यो। बिहान उठेपछि त्यस्तो आमाको छाया देखेर डराउन लाग्यो। अब मलाई के हुन्छ त्यस्तो हुन लाग्यो।
ल
अहिले घरमा को को छन्?
अहिले घरमा को को छन्?
यहाँ त यहाँ
तपाईँको साथमा को को छन्?
ए मेरो साथ।
बाबु नानी बाबा आमाहरू हुनुहुन्छ।
ए बाबु नानी बाबा आमा बुढा।
हुनुहुन्न।
तपाईँ त यस्तो राम्रो कलाकार जस्तो।
हुनुहुन्न, अर्को बिहा गरेर त्यो बाबु नानी नबोल्ने मैले गर्दा यताउति भनेर अर्को बिहा गरेर अनि पछि अर्को बिहा गरेर आफा उस गर्नुभयो, दिनु जानुभएको क्या, छोडिदिनु भएको।
अब छोडिदिनु, अब बाबु नानी हुर्काउनु बस्नु त्यो छोडिदिनु। अनि
मैले गर्दा नबोलेको भनेर म मेरो कोख मैले त्यस्तो उस गरेर नबोलेको, मैले अर्को बिहा गरेँ बोल्ने छोराछोरी पाउँछु भनेर अर्को बिहा गरेर अनि अहिले पाएको छ, अहिले राम्रो छ उता।
ए
अनि तपाईँको नानीहरू बात गर्दैन?
अँ मेरो बाबु नानी बोल्दैन, बोल्थेन अचल त बाबु त सबै बोले अलि थोरै क्लियर बोल्दैन, नानी पनि बोल्थेन। अहिले त अलिअलि बोल्न लागेको छ परमेश्वरमा आएदेखि अलिअलि बाबा मम्मी दादा दिदी अलिक कान सुन्नमा अलिक प्रब्लम छ।
पानी प्रार्थना गरेको पिलाइदिने दुइटैलाई, आफूले पनि पिउने।
दुइटै नानीहरूलाई। त्यो पानी भरेर ल्याउनु बोतलमा।
अनि सुन्नु, तपाईँ त यस्तो ट्यालेन्ट छ सुन्तोली जस्तो, बच्चा पनि ट्यालेन्ट हुन्छ, किन टेन्सन लिएको?
हजुर।
पानी प्रार्थना गर्नु।
अनि घरतिरकाले कसैले विश्वास गर्दैनन्, म मात्रै हो खानदानमा। अनि म यहाँ छु।
अब यीशुलाई घुँडा टेक्ने भन्ने, हलेलुया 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 भन्ने।
आज मलाई प्रार्थना गरेर आज त यति छ हो पानी मेरो।
ल
कुवेतमा छु, बाबु नानी नेपाल छन्।
ए बिचरा।
ए बिचरा कुवेतमा पो हो।
अँ म कुवेतमा छु, बाबु नानी नेपालमा छन्, अनि कसरी पिलाउने त नि?
ए
तपाईँ पिउनु, प्रभुले तपाईँलाई काम गर्नुहुन्छ, किन टेन्सन लिएको? ल ल म पानी
बाबा म कति बोल्न खोजेँ आज परमेश्वरले मलाई कति मजाले मेरो इच्छा पुरा हुने गरी बोल्न दिनुभयो।
अनि मसँग एउटा प्रार्थना गर्नु अनि भन्नु, हात उठाएर, प्रभु यीशु
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु,
तपाईँलाई धन्यवाद दिन्छु पिता,
म केही पनि जान्दिनँ,
केही पनि जान्दिनँ,
तर मेरो लागि तपाईँले दिनुभएको नाम जान्दछु।
तर मेरो लागि तपाईँले दिनुभएको नाम जान्दछु पिता।
यीशु नाममा म विश्वास गर्छु।
नाममा म विश्वास गर्छु।
आउनुहोस् मेरो पिता,
आउनुहोस् मेरो पिता,
मेरो यीशु,
मेरो येशू,
पवित्र आत्मा, मेरो परमेश्वर,
मेरो परमेश्वर,
म अबुझमाथि आउनुहोस्, म तुच्छ पापीमाथि आउनुहोस्,
आउनुहोस् मेरो पिता।
म नबुझ्ने मूर्खमाथि आउनुहोस्,
म नबुझ्ने मूर्ख आउनुहोस् मेरो पिता।
मलाई तपाईँको आत्मा ज्ञान बुद्धि दिनुहोस्,
आत्मा ज्ञान बुद्धि दिनुहोस् मेरो पिता,
वचनको प्रकाश दिनुहोस्,
प्रकाश दिनुहोस् पिता।
मलाई तपाईँको आत्माले भर्नुहोस् आज अहिले यतिखेर।
आमेन।
ओ जिजस, यसलाई धेरै प्रेम गर्नुहुन्छ प्रभुले।
तपाईँको आत्मालाई मलाई वचन पढ्ने आत्मा गर्ने मेरो वचन पढेर पढेर सम्झिने आत्मा दिनुहोस् प्रभु।
म बाँचुन्जेल तपाईँको छोरी भएर तपाईँसँग हिँड्छु।
म बाँचुन्जेलमा तपाईँको छोरी भएर तपाईँसँग हिँड्छु, तपाईँको सेवा गर्छु, तपाईँको महिमा गर्छु मेरो पिता।
आमेन, हालेलुया। तपाईँको हत्केलामा मलाई लिनुहोस्,
तपाईँको हस्तमा मलाई लिनुहोस् मेरो पिता।
मलाई ग्रहण गर्नुहोस् स्वर्गबाट, म तपाईँलाई यो पृथ्वीबाट ग्रहण गर्छु। पहिला प्रभुले धेरै ठुलो काम गर्नुहुन्छ, यस्तैलाई चलाउनुहुन्छ। म आज कुवेतको ठाउँमा छु मेरो प्रभु, मेरो कोही पनि छैन,
यो कुवेतको ठाउँमा प्रभु कोही पनि छैन तपाईँ बाहेक पिता।
मेरो दुःख कसैले बुझ्न सक्दैन तपाईँ बाहेक।
मेरो दुःख कसैले बुझ्न सक्दैन मेरो पिता तपाईँ बाहेक।
मलाई हेल्प गर्नुहोस् पवित्र आत्मा येशू, मलाई मद्दत गर्नुहोस्।
पिता आत्मा मेरो राजा।
ठस ओ जिजस, स्वतन्त्र हुन दे। आजदेखि कुनै पनि आत्माले यसलाई छुने अधिकार छैन, कुनै पनि आत्माले।
यस पवित्र आत्मा छुने छैन, कुनै अधिकार छैन र छुने छैन यीशुको नाउँमा।
यीशु मात्र प्रभु हुनुहुन्छ।
हरेक छल गर्ने आत्मा आजदेखि त्यहीँ खतम हुनु।
यसलाई स्वतन्त्र हुन दे। यो सिधा देखेर यसलाई यसको तकलिफ दुःख, यसको अबुझपनलाई छल गर्ने, यसको बच्चालाई बहिरोपन लाटोपन बनाउने सबै घृणित आत्मा त नर्कमा फ्याँकिएको छस्।
यीशुको नाउँमा फेरि हो जा,
तँलाई यीशु क्रिस्टको नाममा मैले आज्ञा गरेँ,
यीशुको नाउँमा जा, जा जा जा।
तँलाई मैले यीशु ख्रीष्टको नाउँमा आज्ञा गरेँ। छैन, हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्।
Yes,
अनि तपाईँले आफ्नो छोरीलाई आफ्नो धार्मिकताको प्वाखभित्र राखेर कलवरी क्रुसले सिँगार्नुहोस्। यसको कमाइलाई, यसको हात खुट्टालाई, यसको बुद्धिलाई आशिषमा बदल्नुहोस्। आत्मा, प्राण, शरीरलाई नयाँ बनाइदिनुहोस्।
yes, amen.
Thank you Jesus. पवित्र आत्मा, यसलाई सहायता गर्नुहोस्, यसको बच्चालाई सहायता गर्नुहोस्। पानी पिउँदाखेरि यो भित्रको खराब कुराहरू सबै बाहिर निकालिदिनुहोस्।
Amen.
यसको दिमाग खुलोस्, बुद्धि खुलोस्, वचनको प्रकाश। तपाईँ आज राति तपाईँको दूतहरूद्वारा बोल्नुहोस् प्रभु, यो धेरै दुःखमा तपाईँलाई मेरो प्रभु भनेर स्वीकारी छे। अनि तपाईँको वचनले भन्छ, आखिर दिनहरूमा हरेक जिब्रोले येशूलाई प्रभु भन्नेछ, हरेक घुँडा टेकिनेछ, येशू मात्र प्रभु हुनुहुन्छ।
Yes, amen. Hallelujah. Thank you, Jesus.
ठस।
Oh,
पवित्र आत्माको त्यो शक्तिले,
येशूको नाउँमा।
पवित्र आत्माको त्यो शक्तिले पर्खालहरू भत्किसकेको छ।
यस पवित्र आत्मा।
पवित्र आत्माको त्यो आगोले साङ्लाहरू जलिसकेको छ।
यस पवित्र। Yes, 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 yes.
छैन, सराप र शैतानको शक्तिहरू नष्ट भएको छ।
Yes पवित्र आत्मा। आज यो छोरीको प्राण आत्मा शरीर के जाने?
ठस। स्वतन्त्र हुँदैछ, स्वतन्त्र हुँदैछ सबै कुराबाट।
यस येशूको नाम। यस पवित्र आत्मा, आफ्नो काम गर्नु।
यीशु तपाईँले आज नै यसलाई उत्तर दिनुहुन्छ, आज नै बोल्नुहुन्छ र तपाईँले प्रेम गर्नुहुन्छ।
यस, यस, हालेलुया। ओ पवित्र आत्मा, धन्यवाद।
धन्यवाद प्रभु, यसले तपाईँलाई प्रेम गर्छे अनि तपाईँले यसलाई गर्नुहुन्छ, किनकि तपाईँको प्रेम जिउँदो र महान छ।
Thank you. आमेन। धन्यवाद। ओ पवित्र आत्मा।
तपाईँको क्रुसमा बगेको रगत जिउँदो छ अनि तपाईँको करार जिउँदो छ।
यस,
यसको जीवनमा धार्मिकता भएर तपाईँ आइसक्नु भएकोमा धन्यवाद दिन्छु।
हालेलुया। धन्यवाद पवित्र।
अनुग्रहकारी दयालु परमेश्वर, आशिष माग्छु यीशु ख्रीष्टको पवित्र उच्च नाममा। अमेन,
आमेन, आमेन। धन्यवाद।
अमेन,
यस।
अमेन। प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुलाई यसरी भन्नुहोस्, यसरी प्रभु यहाँ सुन्नु, यसरी यहाँ सुन्नु, यसरी भन्ने।
यो प्रार्थना गरेर आमेन चाहिँ भन्नुपर्छ नि भन्नु।
अमेन चाहिँ भन्नु नि जहिले पनि प्रार्थना गर्दा एक्लै।
सबै प्रार्थना मेरो बिन्ती
धन्यवाद।
प्रार्थना गर्दाखेरि सबै मेरो प्रार्थना बिन्ती तपाईँले सुन्नुभएको छ।
सुनिसक्नु भयो प्रभु
म नजान्ने तपाईँको छोरीको प्रार्थना सुनेर तपाईँले जान्ने बनाउनु भएको छ। अमेन भन्नु नि पछि है, एक्लै यीशु ख्रीष्टको नाममा, यीशु ख्रीष्टको नाममा अमेन भन्ने गरेको छै छैन?
यीशु ख्रीष्टको नाउँमा आमेन।
प्रार्थना गर्छु गर्छु, लास्ट टाइम एकदम यहाँ भारी हुन्छ र निद्रा लाग्छ, यहाँ त्यतिकै उठिदिन्छु, आमेन भन्नै पाउँदिनँ।
अनि अबदेखि हुन्छ अमेन। यसरी भन्ने, पिता पुत्र पवित्र आत्मा यीशु ख्रीष्टको नाममा मेरो प्रार्थना तपाईँले सुन्नुभयो। आजदेखि प्रार्थना खुल्छ। अनि छोरी भनेर ग्रहण गर्नुभयो, धन्यवाद तपाईँ यीशु ख्रीष्टको नाममा अमेन भन्ने। यसरी ल